निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
मिति 2076 भदौ 14 गते शनिबार, समय दिनको 4 बजे, स्थान महानगरीय प्रहरी परिसर टेकु। शनिबार साँझ 4 बजे एसएसपी उत्तम राज सुवेदीलाई फोन आयो। अकस्मात आएको फोनमा एक व्यक्ति हठात स्वरमा कुरा गरे। दरबार मार्गमा रहेको आफ्नो बैंकको एटिएमबाट अस्वाभाविक रूपमा रकम निकालिएको र त्यो ह्याक भएको हुन सक्ने शङ्का व्यक्त गरे। एसएसपी सुवेदीले यति खबर पाएपछि हतार गरेर आफ्नो प्रहरीको टोली दरबार मार्ग पठाए भने अन्य विभिन्न एटिएममा अरू टोलीलाई खटाएर एटिएमको निगरानी गर्न लगाए। प्रहरीलाई चिनिया ह्याकरको समूहले बुथबाट रकम निकालेको हुन सक्ने आशंका बढ्यो। चिनिया नागरिक हुँदा प्रहरीलाई भाषाको ठूलो समस्या थियो। त्यसैले एसएसपी सुवेदीले पर्यटक प्रहरीको सहयोग मागेर एकजना दोभाषेको बन्दोबस्त गरे। 2 घण्टा बितिसकेको थियो। त्यही क्रममा मंगोलियन अनुहारका केही व्यक्तिको गतिविधि एटिएम बुथ वरपर शङ्कास्पद देखिएको सूचना प्राप्त भयो। प्रहरी टोलीले दरबार मार्ग आसपासका एटिएम बुथमा निगरानी सुरु गर्यो। त्यही क्रममा दरबार मार्गमै रहेको नबिल बैंकको एटिएम बुथमा पैसा झिक्दै गरेका एक चिनिया नागरिक भेटिए। प्रहरीले उनलाई सोधपुछसँगै शरीर चेकजाँच गर्ने क्रममा 20 थान नक्कली भिसा कार्ड फेला पार्यो। उनी पक्राउ परेसँगै प्रहरीलाई केही राहत त मिल्यो, तर प्रहरी त्यत्तिकैमा चुप बसेन। उनलाई पक्राउ गरेपछि हात्तीसार स्थित माया मनोहर बुटिक, जहाँ चिनिया गिरोह बसेको थियो, प्रहरी त्यहाँ पुग्यो। प्रहरीले बुटिकको कोठा नम्बर 201, 602 र 604 मा छापा हान्यो। प्रहरी छापा हान्दा हतार हतार लिफ्टबाट भाग्दै गरेको अवस्थामा थप 3 जना चिनिया नागरिक पक्राउ परे। त्यो गिरोहमा 5 जना थिए। अन्य एकजना 7 बजेको समयमा पक्राउ परे। 3 घण्टाको अपरेसनमा प्रहरीको लागि यो अहिलेसम्मको सबैभन्दा ठूलो सफलता थियो। को हुन् एटिएम ह्याकर? एटिएम बुथबाट अर्बौं लुट्ने योजनासहित आएका 7 जना चिनिया र एकजना फ्रेन्च नागरिक नेपाल आउनु अघि कम्बोडिया गएका थिए। उनीहरूको ट्राभल हिस्ट्रीले उनीहरू नेपाल अघि लामो समय कम्बोडियामा रहेको खुलेको छ। प्रहरीले सो समूहका 6 जना र अन्य 3 जना नेपालीलाई पक्राउ गरेको छ। चिनिया 2 जनाको खोजी जारी छ। प्रहरीका अनुसार उनीहरू 5 जना शुक्रबार मात्रै नेपाल आएका थिए। उनीहरू सोमबार नेपाल छाड्ने योजनामा थिए। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा नेपाली बैंकका एटिएम बुथबाट 1.5 करोड भन्दा बढी रकम निकालिएको खुलेको छ। पक्राउ पर्नेमा चेन विनविन, जु लियाङ आङ, क्यु याङइङ, लुजियालिङ, लिन जिनमिङ छन्। राष्ट्र बैंकलाई प्राप्त प्रारम्भिक सूचना अनुसार 1,68,54,000 रुपैयाँ निकालिएको देखिएको छ। यो रकममध्ये 1,36,29,000 नेपाली रुपैयाँ ह्याकरको साथबाट बरामद गरिएको छ। यस अर्थमा अझै 40 लाख रुपैयाँ नेपालको बैंकिङ प्रणालीबाट हराएको देखिन्छ। कसरी लुटियो एटिएम? ह्याकरले शनिबार साँझ एटिएमको स्विच प्रणालीमै मालवेयर भाइरस प्रयोग गरेर एटिएमबाट पैसा निकालेको पाइएको छ। उनीहरूले नक्कली भिसा कार्ड प्रयोग गरेर एटिएम बुथबाट असीमित रूपमा रकम निकाल्न सफल भएका हुन्। ह्याकरको समूहले भिसाबाट स्विचमा सूचना पठाउने क्रममा बिचैमा एट्याक गरेर प्रणालीलाई कम्प्रोमाइज गराए। यसको अर्थ गलत सूचना भए पनि सत्य रहेको सूचना स्विच प्रणालीबाट फिर्ता पठाइयो। स्विचले एप्रुभल दिएपछि एटिएम मेसिनले धमाधम पैसा दिन थाल्यो। स्विचले नै एप्रुभल दिएपछि पैसा निकालिएको बैंकलाई थाहै नदिई एटिएम मेसिनबाट रकम निकाल्ने आदेश प्राप्त हुन्छ। तर ह्याकरहरूले स्विचमा पुग्नु अघि नै मालवेयर प्रयोग गरेकाले अर्को बैंकको आवश्यकता परेन, नक्कली कार्ड मात्र भए पुग्यो। फलस्वरूप एटिएमबाट रकम निकालिँदै गयो।
यसअघि भिसाले एप्रुभल नदिई रकम निकाल्न मिल्दैन भन्ने थियो। अहिलेको घटनामा पनि भिसाले एप्रुभल दिएको देखिन्छ। यसका लागि एटीएम कार्ड प्रयोग भएको बैंकसम्म पनि सूचना पुग्न आवश्यक हुँदैन। फरेन्सिक टिमको टुङ्गो छैन। ह्याकरले पैसा कसरी झिके, नेप्सको नेटवर्कसम्म कसरी पुगे भन्ने पत्ता लगाउन अझैसम्म सकिएको छैन। त्यसका लागि फरेन्सिक टिम बोलाउने निर्णय भएको छ। राष्ट्र बैंकमा मंगलबार पनि यस विषयमा छलफल भएको छ। नेप्सले फरेन्सिक टिम मगाउनका लागि सम्पर्क गरिरहेको छ। अहिलेसम्म भेट्न भने सकेको छैन। सम्भवतः मुम्बईबाट फरेन्सिक टिम बोलाइनेछ। यसअघि एनआइसी एसियाको स्विफ्ट ह्याक हुँदा उसले केपिएमजीलाई बोलाएको थियो। केपिएमजी फरेन्सिक काम गर्ने संस्था भने होइन। नेपालीको पनि संलग्नता। घटनाको अर्को महत्त्वपूर्ण पक्ष हो के नेपालीको संलग्नता बिना एटीएमको लुट सम्भव थियो? प्रहरी भन्छ छैन, किनकि चिनिया नागरिकले लुटेको रकम चीनमा चल्दैन। त्यसको लागि नोट सटही आवश्यक रहन्छ। उनीहरूले लुटेको पैसा एकैपटक सटही गर्न सम्भव छैन। त्यसैले यहाँ कोही नेपालीलाई जिम्मा लगाएर उनीहरू आइतबार चीन फर्कने योजनामा रहेको हुन सक्ने बुझेपछि प्रहरीले पुनः अनुसन्धान अघि बढायो। त्यस क्रममा सोमबार प्रहरीले ठमेलमा रहेको डेस्को भन्ने मनी चेन्जरका देवनाथ लामिछाने सहित रोशन प्रधान श्रेष्ठ र रेवती भनिने एक युवकलाई नियन्त्रणमा लियो। शनिबार माया मनोहर होटलबाट फरार भएका व्यक्तिहरूले मनी चेन्जरमा पुगेर 29,79,000 रुपियाँ डलरमा साटेको देखिएपछि अनुसन्धानको लागि उनीहरूलाई नियन्त्रणमा लिइएको छ। घटनामा भारत र चीनको चासो। चिनिया ह्याकर समूह नेपालमा पक्राउ परेपछि भारत र चीनले त्यसबारे चासो देखाएका छन्। एटीएम बुथको स्विच ह्याक गरी भारतमा समेत करोडौं रकम झिकिएको घटना भएकाले भारतले चासो देखाएको छ। भारतीय रिजर्भ बैंकले भारतीय प्रहरी मार्फत नेपाल प्रहरीसँग घटनाबारे जानकारी लिएको छ। भारतमा एटीएम बुथको स्विच ह्याक गर्ने कोही पनि पक्राउ भने परेका थिएनन्, जसको आशंका भारतले अहिले पक्राउ गरेका व्यक्ति हुन सक्ने गरेको छ। चीनले भने आफ्नो देशका नागरिक भएकाले चासो देखाएको छ। आइतबार साँझ नै नेपाल स्थित चिनिया दूतावासका फर्स्ट सेक्रेटरी फिङ्सा ओलिनले परिसरमै पुगेर भेटघाट गरेका थिए। प्रहरी अधिकारी बाहेक चिनिया दूतावासको टोलीले पक्राउ परेका 5जना चिनिया नागरिकलाई समेत भेटेको थियो।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
कसरी थाहा पायो बैंकले? बैंकले एटीएममा पैसा अभाव नहोस् र केही प्राविधिक गडबडी भए त्यसलाई तत्काल समाधान गर्न सकियोस् भनेर छुट्टीको दिनमा समेत 24 घण्टा कर्मचारीलाई खटाएको हुन्छ। नबिल बैंकले पनि कर्मचारी खटाएको थियो। बैंकले शनिबार बिदा पर्ने भएकाले शुक्रबार एटीएममा आइतबारसम्मलाई पुग्ने गरी पैसा हालेको हुन्छ। तर शनिबार नै नबिल बैंकको कमलादीका दुवै एटीएम खाली भएको देखियो। अस्वाभाविक रूपमा एटीएममा पैसा सकिएपछि त्यहाँ खटिएका कर्मचारीले आफ्नो सुपरभाइजरलाई खबर गरेका थिए। सुपरभाइजर अफिस आएर हेर्दा प्रभु बैंकको 12-13वटा कार्डबाट धमाधम पैसा झिकिएको देखियो। त्यसपछि बैंकले सीसीटीभी क्यामेराको फुटेज हेऱ्यो। NIC Asia, Janata, global IME, Sunrise बैंकको पनि कार्ड घोटिएको देखिएको छ। सीसीटीभीमा स्कुल जाने ब्याग जस्तोमा पैसा झिक्दै हालेको देखियो। उनीहरू विदेशी भएको त्यसै बेला थाहा भयो।
कमलादी शाखाबाट पैसा झिकेर मान्छेहरू नै नबिल बैंकको दरबार मार्ग 3 धारा स्थित केन्द्रीय कार्यालयमा पनि आएर पैसा झिक्न थालेका थिए। त्यसबेला सीसीटीभी लाइभ थियो। लाइभमै तिनीहरूले पैसा झिकेको थाहा भएपछि बैंकले सुरक्षा गार्डलाई प्रयोग गरेर एकजना चिनिया नागरिकलाई पक्राउ गर्यो। घटनाको रिपोर्टिङ अरू बैंकलाई भइसकेको थियो। प्रभु बैंकले थाहा पाउने बित्तिकै सबैभन्दा पहिले प्रहरीलाई खबर गर्यो। के साइबर सुरक्षामा चुनौती बढेको हो? के भन्छ प्रहरी?
सुरक्षा चुनौती होइन, उनीहरूको त्यो जुन अट्याक गरे लेसन पनि त उनीहरूले पनि लर्न गरे होला नि त। नेपालमा चाहिँ गलत ठाउँमा हानिएछ भनेर तत्काल कानुनको दायरामा त आयो नि उनीहरू पनि। एकातर्फ उनीहरूले प्रयास विफल भयो भने अर्कोतर्फ कानुन पनि सहनु पर्ने भयो। यति भन्दै गर्दा यो नयाँ किसिमको चुनौती पक्कै पनि हो, किनभने अब यो हाई टेक्नोलोजी उच्च स्तरको प्रविधि प्रयोग गरेर भएका अपराधहरूको चाहिँ सामना गर्नु भनेको यो संसारभरिकै लागि चुनौतीको विषय बनेको छ। त्यो चुनौती नेपालमा पनि आएको छ। यसबाट लेसन लर्न गर्दै अब सम्बन्धित निकायहरू नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर्स सबैजना नेपाल प्रहरी मिलेर त्यहाँ देखिएको ग्याप के भयो त, त्यो सिस्टममा कहाँनिर ग्याप थियो, त्यो ग्यापको पहिचान गरेर चाहिँ त्यो ग्याप पूर्ति गर्नुपर्छ र आइन्दा यस्तो घटना घट्न नपाउने व्यवस्था र इनकेस कतै प्रयास गरे भने अहिले जस्तै तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सफल हुने मेकानिजम डेभलप गर्नुपर्छ, जुन अहिले हामी सफल भएका छौँ।
हुन त अनुसन्धान प्रारम्भिक चरणमै छ।
हजुर,
अहिलेसम्मको तथ्याङ्क अनुसार यिनीहरू के कस्तो अवस्था रहेछ?
होइन, यो यिनीहरू सङ्गठित रूपमा चाहिँ योजनाबद्ध रूपमा चाहिँ नेपालको ब्याङ्किङ सिस्टममा अट्याक गर्ने भनेर योजना बनाएर विशेष गरेर बिदाको दिन शनिबारको दिन पारेर जुन दिन चाहिँ एटीएम बुथ लगायत ब्याङ्कमा मोनिटरिङ पनि कम हुन्छ त्यस्तो अवस्था पारेर चाहिँ सिस्टममा ह्याक गरेर निकाल्न आएको योजनाबद्ध आएका देखिन्छन् र उनीहरूको योजनामा के अरे ब्याङ्क र नेपाल प्रहरीको चाहिँ सक्रियताले गर्दाखेरि उनीहरू विफल भएको छ।
नेपालीहरूको प्रयोग भएको छ या छैन?
होइन, अब डाइरेक्ट ह्याकिङकै रूपमा ह्याकरको एक्सपर्टको रूपमा त न्यून सम्भावना देखिन्छ। यति भन्दै गर्दा कुनै न कुनै रूपमा नेपाली प्रयोग भएका छन् कि भन्ने आशंकामा अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। केही 3 जना नेपाली त पक्राउ पर्नु भएको छ। उहाँहरूको प्रारम्भिक अनुसन्धानमा त खालि के अरे गैर कानुनी रूपमा मुद्रा चाहिँ सटाई गरेको मात्रै देखिन्छ, तर अनुसन्धानले अब थप के देखिन्छ त्यो पछि हामी सार्वजनिक गर्छौँ।
जुन समूहले अहिले नेपाल ब्याङ्कहरूमाथि एट्याक गर्यो त्यो समूह विगतमा अन्य देशहरूमा पनि एट्याक गरेको देखिएको छ या छैन तपाईँहरूको अनुसन्धान?
होइन, यसो हेर्दाखेरि मुभमेन्टहरू चाहिँ ट्राभल हिस्ट्री हेर्दाखेरि कम्बोडियामा चाहिँ विभिन्न समयमा चाहिँ फ्रिक्वेन्टली भिजिट गरेको देखिन्छ। अब आपराधिक मनस्थितिको मान्छेहरू त्यहाँ फ्रिक्वेन्टली भिजिट गर्नुको पछाडि र कम्बोडियामा हामीले मिडियामा पनि सुनेका छौँ विभिन्न घटनाहरू यस्ता चाहिँ ब्याङ्किङ फ्रडका घटना पनि सुनिराखेको छ, एटीएम अट्याकको पनि कुरा सुनिराखेको छ भनेपछि छ कि भन्ने। तर हामी अनुसन्धानको सिलसिलामा इन्टरपोल मार्फत सबै देशहरूमा चाहिँ यिनीहरूको बारेमा र यस्तो किसिमको अपराध जुन नेपालमा घटाउने प्रयास गरियो त्यसको बारेमा चाहिँ हामी अरू देशमा पनि बुझ्छौँ र त्यहाँ इनकेस त्यस्तो यिनीहरू अन्य देशमा चाहिँ संलग्न रहेछन् भने त्यो देशलाई हामी जानकारी पनि गराउँछौँ।
जुन व्यक्तिहरू संलग्न भएका छन् अहिलेको यो घटनामा तिनीहरू विगतमा चाहिँ नेपाल भ्रमण गरेको रहेछ या रहेन?
अहिले तत्कालको ट्राभल हिस्ट्री हेर्दा देखिएको छैन, त्यही पनि पासपोर्ट चेन्ज गरेको अरू कुरा केही छ कि भनेर हामीले इमिग्रेसन मार्फत बुझ्ने प्रयास गरिरहेका छौँ।
अब हामी नयाँ प्रविधिको प्रयोग गर्ने थप चुनौतीहरू चाहिँ थपियो नि त।
पक्कै पनि यो त सधैँ टेक्नोलोजी भनेको हेर्नुहोस् त्यो निरन्तर परिवर्तन भइरहेको हुन्छ र टेक्नोलोजीले सकारात्मक जुन हामीलाई सुविधाहरू उपभोग गर्न पाउँछौँ त्यस्तै चुनौती पनि त्यसले थपिदिन्छ, किनभने अपराधीले पनि त्यही टेक्नोलोजी प्रयोग गरेर चाहिँ अनि अपराध घटाउँछ। त्यसैले यो प्रविधि भनेको त सधैँ अपडेट र अपग्रेड गर्ने चिज हो जुन हामीले गर्नै पर्छ।
विगतमा यस्तो हामीसँग अनुभव छ कि छैन यो प्रकारका घटनाहरू?
होइन, यो ठ्याक्कै यो प्रकारको भन्दा पनि विगतको अलिक फरक थियो। विगतको चाहिँ के थियो भने एउटा पर्टिकुलर ब्याङ्कको सिस्टमलाई चाहिँ ह्याक गरेर अथवा यो एटीएम कार्डहरूको चाहिँ पासकोडहरू चाहिँ ह्याक गरेर चाहिँ त्यसबाट चाहिँ मनीहरू विथड्र भएको, ट्रान्सफर भएको अथवा निकालिएको ती अवस्था थियो भने यो त ब्याङ्किङ सिस्टमलाई नै तत्काललाई चाहिँ ह्याक गरेर निकालेको भन्दा यो फरक झन् एडभान्स देखियो यो।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।